के छ कान्ति?
ठिक छ मेरो, के छ तिम्रो?
मेरो पनि ठिक छ।
आज के गफ गरौँ, के गफ गरौँ होइन, गफ त गर्नै पर्यो।
गर्नु पर्यो।
हाम्रो थाङ्ने गफलाई कन्टिन्यू त गराउनै पर्यो होइन।
अनि यो थाङ्ने गफ मैले नाम चाहिँ साथीहरूसँग सेयर गर्दाखेरि होइन, एउटा यसैको पनि कुरा गरौँ न होइन।
अँ
धेरैजनाले चाहिँ टिपिकल नाम होइन, टिपिकल वर्ड गर्नुभयो भनेर भन्नुभयो, तर एकजना एकदम जेन्टल हुनुहुन्छ उहाँ होइन, बौद्धिक पनि हुनुहुन्छ।
अँ अँ हजुर।
उहाँले चाहिँ के भन्नुभयो भने कस्तो हामीलाई कतिपय कुराहरू चाहिँ त्यो टिपिकल कुराहरू भन्दा राम्रो लाग्छ, तर थाङ्ने भन्दाखेरि अलिक ग्राभिटी पुग्दैन कि, तपाईँहरूले गर्न खोजेको भन्न खोजेको कुराहरूलाई चाहिँ लाइटली चाहिँ जान्छ कि, थाङ्ने गफ नराखेर अरू के राखेर भए हुन्थेन भन्नुभएको थियो कि।
हामीलाई ग्राभिटी पनि चाहिएन, लेभल पनि चाहिएन होइन।
चाहिएन हो, एकदम त्यही मैले त्यही भने उहाँलाई, हामीले आफ्नै गफ गर्ने हो।
लेभल बिनाको गफ गर्ने भनेरै राम्रो नराम्रो सबै आइरहन्छ। हामीले जे सोचेर सुरु गरे पनि यो नाममा केही छैन है।
आइरहन्छ त्यही त। नाममा त के छ र, फेरि पछि चेन्ज गर्दा पनि हुन्छ
अलिअलि माया यसो कुरा गर्दै गर्दा अब हामी त सहरतिर आएर बास बनाएर बस्न थाल्यौँ होइन।
बनाएर बस्नु थाल्यौँ।
अब छिमेकमा यसो साथीभाइहरू बनाएका छौँ कि छैनौँ। अब बिस्तारै उमेर बढ्दै जान्छ, बच्चाहरूले घर छोडेर जाने होलान्, हामी फेरि फर्केर अब आफ्नो पुरानो थापथलोमा जान सक्छौँ कि सक्दैनौँ, के छ अनि साथीहरूसँग?
मेरो एक्सपिरियन्स भन्छु है मैले होइन।
उम्,
म चाहिँ 73 सालमा घर बनाइयो त्यहाँ होइन, 73 सालदेखि म त्यहीँ बसिरहेको छु।
उम्,
तर कस्तो भने मेरो घरको यतापट्टिको बुवा आमालाई चिन्छु मैले, छोरी ज्वाइँ पनि अब अफिस एउटै भए भएर चिन्यो होइन, चिन्यो।
उम्,
अनि ठ्याक्कै अगाडिपट्टिको घर छ कि एउटा, अनि त्यो घरको घरबेटी यही मान्छे नै हो भनेर मलाई थाहा रहेन रहेछ कि अहिलेसम्म पनि कि।
उम्।
म आफैलाई अस्ति मैले एकदम सोचेको कि यो विषय, म कस्तो भएँ, म झन् एक्स्ट्रोभर्ट मान्छे हो, त्यो इन्ट्रोभर्ट पनि होइन नि त, अनि बोल्ने साथी बनाउने नै मान्छे हो।
उम्, हो नि।
तर म त्यो टोलमा चाहिँ कस्तो भने यतिकै बोल्ने कुरा नि हुँदो रहेछ, यतिकै उसको घरमा जाने कुरा पनि हुँदो रहेछ।
उम्, हो नि, हो।
अब मैले त्यहाँ घर पूजा गर्दाखेरि बोलाएँ, सबैजना आउनुभयो, देखा देखा जस्तो अनुहार लाग्यो, ए नमस्कार भन्यो, अनि ठ्याक्कै यही घरको यही हो नभने पनि यो टोलका मान्छे हुन् भनेर चाहिँ चिनिने, तर यही घरको यही मान्छे हो भनेर चाहिँ नचिनिने हुँदो रहेछ क्या।
टोलका मान्छे। उम्,
अनि त्यो टोल सुधार समितिमा मेरो श्रीमान बस्नुहुन्छ, उहाँले चाहिँ नर्मली सबैलाई चिन्नुहुन्छ, अनि मलाई चाहिँ कसरी चिन्दो रहेछ नि, यसको श्रीमती भनेर चिन्दो रहेछ क्या।
उम्।
अनि मेरो स्कुटरको कलर डिफ्रेन्ट छ नि त, म त्यो स्कुटरमा हिँडेको बेला मलाई सबैले हाँस्छ मलाई देखेर होइन, उहाँहरू हाँसेपछि म हाँस्छु होइन, अनि मेरो दिमाग घुमिरहेको छ कि कुन घरको मान्छे हो, टोलकै त टोलकै हो, घरको मान्छे देखेर हाँस्यो भने जस्तो हुन्छ।
अँ, अँ, अँ। आया।
यो चाहिँ मलाई एकदम फिल भएर कुरा हो कि मैले।
हो न।
तिम्रो कस्तो छ?
मेरो चाहिँ अझै अलि माहौल फरक छ होइन। यहाँ बस्ती पुरानो बस्ती, त्यसले पनि धेरै फरक पार्दो रहेछ। अलिक गाउँको माहौल छ कि यहाँ चाहिँ।
ए
चाडपर्वहरू, तिज, शिवरात्रि यस्तो पर्छ नि त।
ए ए ए अँ
अब घर अगाडि ठ्याक्कै मन्दिर छ, मन्दिरमै सबै सेलिब्रेसन हुन्छ। त्यो भएको कारणले ग्यादरिङ पनि यहीँ हुन्छ।
अँ अँ
अलिकति नजिकपन चाहिँ छ। टोलमा मेरो एकजना चाहिँ एकदमै राम्रो साथी बनिसकेको थियो। उहाँ चाहिँ अहिले फेरि घर सर बेचेर सिफ्ट हुनुभयो कि, नत्र हरेक दिन हामी भेट्ने, चिया खाने, जाने आउने भइरहन्थ्यो।
ए ए अँ म चाहिँ टोलमा एक्लै हो।
एजको सर्कल पनि चाहिँदो रहेछ क्या हामीलाई चाहिँ।
अँ हो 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 अँ
अब त्यो सबै चिज आफ्नो मिल्ने भएपछि मिलिँदो रहेछ।
अँ एकदम एकदम
उमेर मिल्न पर्यो, सोचाइ मिल्न पर्यो, आफ्ना दुःख सुख पनि मिल्न पर्दो रहेछ क्या मिल्नको लागि।
मिल पर्यो पर्यो। अँ
त्यही भएर अहिले चाहिँ अब छन त सम्बन्ध राम्रै छ।
कहिलेकाहीँ मलाई कस्तो हुन्छ नि, कतै गएर कसैसँग चिया खाएर 2 घन्टा गफ गरेर बस्थ्यौँ न भन्यो भने कसलाई अब म्यासेज गर्नु पऱ्यो होइन, तिमीलाई म्यासेज गर्नु पऱ्यो, अर्कोलाई म्यासेज गर्नु पऱ्यो, अब तिम्रो त्यो दिन के काम परिरहेको हुन्छ होइन। अनि हो नि, कहिलेकाहीँ नै फुर्सद हुन्छ, सधैँ हुँदैन नि त।
हो हो।
अनि अर्को साथीलाई गरेँ मेरो त यस्तो छ भन्छ होइन, त्यो दिन आफूलाई यस्तो फिल हुन्छ कि अनि सुइकेर घर गयो अनि बस्यो क्या। अनि त्यस भयो अरूलाई पनि यस्तो हुन्छ।
साथी चाहिँ खासमा टोलमै भए अझ राम्रो। टोलमा समूह छैन हाम्रो त यहाँ छ नि।
छैन नि।
मेरो त दुई तिनवटा समूह छ।
ए
त्यही समूहको नाताले पनि कहिले अब टोलको पिकनिक हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, चिनजान चाहिँ जे होस् धेरैजनासँग छ कि।
ए ए ए हाम्रो चाहिँ त्यस्तो छैन। टोल सुधार समिति छ, त्यो त्यही धारा जोड्ने, त्यही बाटो बनाउने, त्यस्तो कामको लागि मात्रै छ।
अनि फेसबुकमा, टिकटकमा कनेक्सन हुन्छ नि त, त्यसपछि अनि धेरै चिन्छौँ नि त।
त्यो टोलभरिको एकजना दिदी मसँग फेसबुकमा कनेक्ट हुनुहुन्छ।
ए, भनेपछि तिम्रो भन्दा मेरो स्थिति धेरै राम्रो रहेछ है, म राम्रै ठाउँमा आएर बसेको रहेछु भनेर ढुक्क हुनु पर्यो होइन।
राम्रो छ एकदम, एकदम एकदम एकदम।
हामी फेरि एक दुईवटा घर यहाँ वरिपरि यस्तो छ कि गाउँबाट केही ल्याउँछन् नि, त्यो यसो एक्सचेन्ज गरेर खाने पनि चलन छ कि, त्यस्तो पनि छ।
अनि ए ए मेरो चाहिँ छैन त्यस्तो, मेरो चाहिँ छैन।
त्यही भएर
म चाहिँ अलि एकलकाटे टोलमै बसेको रहेछु त्यसो भए होइन। अनि तपाईँहरूको टोल कस्तो छ यसो तपाईँहरूले सुनाउनुहोस् है।
आजलाई चाहिँ टुङ्गायौँ है त।
हस्।